संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ सरकारमाथि गरिने आलोचना र खण्डनहरू स्वीकार गर्न आफूहरू तयार रहेको बताएका छन्। मंगलबार बालुवाटारमा सिनेपा चलचित्र छायाङ्कन स्टुडियो निर्माण आरम्भ उद्घोष समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले बिग्रिएको ठाउँमा आलोचना गर्न आग्रह गर्दै विरोधका लागि मात्रै विरोध नगर्न सचेत गराएका छन्। उनले मिडिया काउन्सिल विधेयक अन्तिम चरणमा पुगेको पनि बताएका छन्। नेपालमा सञ्चालनमा रहेका सामाजिक सञ्जालहरूले नेपालको कानून मान्नै पर्ने बताएका छन्।
नीति र ऐन कानुनमा चाहिँ परिमार्जनको कुरा, रूपान्तरणको कुरा, सुधारको कुरा, अनि सब त्यस पछाडि चाहिँ हामीले गर्नुपर्ने चाहिँ नीतिगतको त्यो नीतिका आधारमा चाहिँ के के चाहिँ इन्फ्रास्ट्रक्चर चाहियो त हाम्रो देशमा त अहिलेसम्म चाहिँ खेलकुदको विकास भन्नु राम्रो रङ्गशाला त्यहीँ देखिँदैन, चलचित्रको विकास भन्नु एउटा स्टुडियो छैन आजको दिनसम्म। त्यही होइन, हामीले आजसम्म भोगिरहेको छ नियति, त्यसलाई अन्त्य गर्न चाहन्छौँ अहिलेको सञ्चार सूचना प्रविधि मन्त्रालय, हामी त्यसमा अगाडि बढ्न चाहन्छौँ। तर यसमा पनि तपाईँहरूको सबैको साथ समर्थन चाहिन्छ। र अहिले प्रधानमन्त्रीज्यूको बारम्बार चाहिँ हामीले त्यो कुरा चाहिँ निरीक्षण हुन्छ, यो चाहिँ रूपान्तरण हाम्रो पालामा भएन भने अर्को पालामा नहुन सक्दछ, यो बेला भएन भने अर्को बेला नहुन सक्दछ। त्यस कारण यो बेला चाहिँ गर्नुपर्छ, राम्रो राम्रो कामहरू भनेको छु, त्यो काममा चाहिँ हामी प्रतिबद्ध छौँ र तपाईँहरू सबैले आलोचना गर्नुहोस् हामीलाई, हाम्रो कुराहरू खण्डनीय हुनसक्छ, आलोच्य हुनसक्छ, त्यस हामी स्वीकार्न तयार छौँ। कहाँ चाहिँ बिग्रियो त्यसमा भन्नुहोला, देशको हितमा, यो चाहिँ यो क्षेत्रको के अरे हितमा, जनताको हितमा कहाँ भएन, लोकतन्त्रको हितमा कहाँ भएन भन्नुहोला, त्यो हामी सहर्ष स्वीकार्न तयार छौँ। तर अहिले चाहिँ हाम्रो चाहिँ के हुन्छ भने विरोधको लागि विरोध गर्ने, यस्तो खालको नेगेटिभ नेरेसन चाहिँ डेभलप भइरहेको छ कि त्यसको चाहिँ व्यवस्थापन गर्ने कुरा गर्दाखेरि त्यहाँ पनि हामीले चाहिँ ठुलो ठुलो समस्या भोग्नु परिरहेको छ। आज हामी सबैलाई थाहा छ, हामीले हिजो प्रेस काउन्सिलको चाहिँ के अरे गठन गऱ्यौँ, नयाँ विधेयक कानुन बनाएर, तर त्यसले त प्रिन्ट मिडिया र चाहिँ के अरे ब्रोडकास्टिङ मिडिया मात्रै सम्बोधन गरिरहेको छ। हाम्रो अनलाइन मिडिया चाहिँ यति ठुलो चाहिँ के अरे भोल्युममा आइसकेको थियो, यति धेरै समस्या पारेको छ, त्यसको चाहिँ नियमन केले गर्छ त? त्यस कारणले हामीले मिडिया काउन्सिल विधेयक बनायौँ, अब अन्तिम चरणमा पुगेको छ होइन। र त्यही अनुसार चाहिँ हामीले भन्यौँ अब चाहिँ यति धेरै चाहिँ तपाईँको पैसा कमाउने, यति धेरै चाहिँ सबै जीवन प्रभावित गर्ने अनलाइन मिडियाहरू, मेबी चाहिँ तपाईँको के अरे सोसल नेटवर्क प्लेटफर्महरू जो चाहिँ सञ्चालन गरिरहेको छ, त्यसको चाहिँ प्रयोग जसले गरिरहेको छ, त्यसले नेपालको संविधान मान्नुपर्ने कि नपर्ने, नेपालको कानुन मान्नुपर्ने कि नपर्ने? तपाईँहरू सबैले चाहिँ नेपालको संविधान मान्नुपर्छ, मैले मान्नुपर्छ, प्रधानमन्त्रीज्यूले मान्नुपर्छ, राष्ट्रपतिज्यूले मान्नुपर्छ, अनि ती कुनै चाहिँ संस्थाले मान्न नपर्ने भन्ने हुन्छ र दुनियाँमा? अनि त्यसको पक्षमा चाहिँ हामी किन लागिरहेका हुन्छ? त्यस कारणले त्यस चिजको नियमन जरुरी छ। त्यस कारणले सोसल नेटवर्कको प्रयोग, सञ्चालन र नियमन गर्ने विधेयक अहिले चाहिँ संसदमा पेस भइसकेको छ। अब त्यो चाहिँ हामीले चाँडोभन्दा चाँडो पेस गरेर अनलाइन मिडियाले आजको समाजमा पारेका समस्याहरू, कुप्रभावहरू, मिसइन्फर्मेसन हुन्छ, बुलिङ हुन्छ, डिफेम हुन्छ, एक्सटर्सन हुन्छ, एक्सटर्सन हुन्छ, कति छ कति छ कति छ, यति धेरै चाहिँ हाम्रो समाजलाई चाहिँ त्यो अशान्त बनाइरहेछ। अनि यसलाई चाहिँ नियमन गर्न जरुरी छ। मैले चाहिँ तपाईँहरूको जानकारीको लागि मात्रै भनेको यो कुरा चाहिँ, किनभने हामी धेरै बारम्बार अलग अलग ढङ्गले कुराकानी गरिरहेका छौँ होइन। र हाम्रो यो सेक्टरलाई पनि व्यवस्थित गर्नको लागि अलि धेरै चाहिँ तपाईँले चाहिँ निवेदन दिनुभएको छैन, तर धेरै चाहिँ तपाईँको साइबर क्राइमको चाहिँ शिकार भएको व्यक्तिहरू यहाँ धेरै होला, पीडित हुनुभएको यहाँ धेरै होला। त्यसको नियन्त्रण आजको चाहिँ हाम्रो चाहिँ मन्त्रालयको सबभन्दा महत्त्वपूर्ण चाहिँ एजेन्डा हो। मलाई प्रधानमन्त्रीज्यूले बारम्बार भन्छ यो साइबर क्राइमलाई नियन्त्रण गर्ने चाहिँ ऐन, साइबर सिक्युरिटी ऐन चाँडै ल्याउनु मन्त्री भनेर भन्नुभएको छ। त्यो ऐन पनि हामीले तयार गरेर अब चाहिँ यो संसदमा पेस हुन्छ। त्यस कारणले हाम्रो क्षेत्रलाई चाहिँ सफा चाहिँ नबनाइकन, राम्रो नबनाइकन, स्वस्थ नबनाइकन हाम्रो डेमोक्रेसी जो चाहिँ हामी भन्छौँ यो चाहिँ कसरी बलियो हुनसक्छ? त्यस कारणले चाहिँ हामीले राइट टु इन्फर्मेसन भनेर चाहिँ त्यसको नाउँमा चाहिँ तपाईँको अराजकता, अनुशासनहीनता सबै त गर्न सकिन्न होला। यो देश टुक्राउन चाहन्छु भनेर चाहिँ भन्यो भने त्यो कुरा चाहिँ मान्य हुन्छ? यो लोकतन्त्र खत्तम चाहिँ के चाहिँदैन भन्यो भने त्यो चाहिँ तपाईँको हाम्रो व्यक्तिगत स्वतन्त्रभित्रको कुरा पर्छ। म यो मुलुकको संविधान मान्दैन, यो मुलुक कानुन मान्दैन भन्यो भने त्यो चाहिँ के अरे यो मुलुकको त्यो ग्राह्य हुन्छ, त्यस्तो कुरा हुँदैन होला नि त। हामी हाम्रो मन्त्रालयले सबै यो चिजको चाहिँ आज चाहिँ नियमन गर्न खोजेको हो।
मन्त्री गुरुङले सोसल नेटवर्कको प्रयोग, सञ्चालन र नियमन गर्ने विधेयक संसदमा पेश भइसकेको र चाँडोभन्दा चाँडो पारित गर्ने बताएका छन्। साइबर क्राइम नियन्त्रण गर्ने कुरा मन्त्रालयको पहिलो प्राथमिकता भएको बताएका छन्।